प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको, प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको, प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको।
म यो घर छोडेर जाँदैछु। हजुरको छोरा त्यही चाहिन्थ्यो, त्यसैले।
मैले निशालाई कहिले पनि त्यसो भनेको छैन बाबा।
अझ थाहा छ बाबा उहाँले के भन्छेको? उहाँले त भन्छेको तँलाई म फर्केर आइज भनेर कहिले भन्दा पनि भन्दिनँ भनेर भन्छ छ।
बाबा त्यो त मैले।
चुप, सरी भन, सरी भन निशासँग। अनि निशा, तिमी त्यो वरुणले के के भन्यो भन्दैमा अब घरै छोडेर जाने? यसले केही भन्यो भने मलाई आएर भन, कुरो बुझ्यौ? ल मान्छे, ल। तिमीले कुन्दनको लागि जे जस्तो गर्न चाह्यौ या गर्न खोज्यौ त्यसको लागि धन्यवाद छ। तर यति ठुलो र गम्भीर कुरोलाई तिमी आफै एक्लैले हल गर्न सक्छौ भनेर कसरी आँट गर्यौ? मैले कुन्दनलाई हस्पिटल भर्ना गरेर आएको छु। कुन्दनको ट्रिटमेन्ट, कुन्दनको स्थिति, उसको सारा प्रोग्रेसको ख्याल तिमीले राख्नुपर्ने हुन्छ। तिमीले हरेक कुराको खबर मलाई गर्नुपर्छ।
बाबालाई अहिले त्यो कल्याण थापाको बारेमा भन्नु ठिक नहोला, त्यसै टेन्सनमा होइसिन्छ। पछि कुनै उचित समय हेरेर भन्नु पर्ला।
अब त मलाई यस्तो लाग्न थालिसक्यो कि भाउजू, यस घरका प्रत्येक सदस्यहरू एक अर्काको अस्तित्व मेटाउन तल्लीन छन्।
वरुण बाबु, हजुरले मेरो कारणले धेरै कुरा सहनु पर्यो।
किन त्यसो ठानिसिन्छ भाउजू? त्यही हुन्छ जो मानिसको भाग्यमा लेखिएको छ। निशा मेरो भाग्यमा लेखिएको रहेछ।
अहिले जति मक्ख पर्नु छ पर, बाबाले तिमीलाई पत्याउनु भयो भनेर मक्ख छौ होइन? भोलि हुन देऊ। जब भोलिको न्युज पेपर पढेर संसारले तिमीलाई थुक्नेछन् अनि थाहा पाउनेछौ।
वरुण बाबु, साँच्ची एउटा कुरा भन्छु त, हजुर त्यो कल्याण थापालाई चिनिसिन्छ?
कल्याण थापा? उसको घरमा त हामी हिजो मात्र गएर आएको।
होइन, त्योभन्दा पनि पहिले त्यो मान्छेसँग हाम्रो घरको कुनै सम्बन्ध छ?
भाउजू, हजुर किन यो सब सोधिसिन्छ?
त्यसै मलाई यस्तो लाग्छ त्यो कल्याण थापासँग हाम्रो घरको कुनै न कुनै सम्बन्ध थियो। ए छोडिदिनुहोस् यो कुराहरू।
ओइ शङ्कर, आजको पेपर आयो? कहिले म लगेर बाबालाई दिन्छु। सुनेन भने ल्या भने म लगेर दिन्छु, जा। वाउ, सधैँको न्युज हेडलाइनमा। Thank you, thank you, thank you journalist. Oh my, I'm so happy. देशकै प्रतिष्ठित उद्योगपति प्रताप जोशका कान्छा छोरा लागु पदार्थको बीचबिचमा समेत संलग्न। बिचरा देवर बाबु आफ्नै भाउजूको हातबाट विष सेवन। जेठानी दिदी, अब तपाईँले सारा संसारले मुखमा तिए लगाएर थुक्नेछ। अनि त मेरो मनलाई कति धेरै सन्तुष्टि मिल्नेछ। तपाईँ त सोच्न पनि सक्नु हुँदैन।
देशकै प्रतिष्ठित उद्योगपति प्रताप ध्वजका कान्छा छोरा लागु पदार्थको दलदलमा। प्रताप ध्वजका जेठा छोरा जयसकी श्रीमती सुधाले नै आफ्नो देवरलाई ड्रग्स एडिक्ट बनाएको तथ्य फेला परेको छ। गयो भाउजू गयो। कल्याण थापाको अखडासम्म आइपुग्नु नै भाउजू तिमीलाई 7.5ले छुनु थियो। तिमीसँग मेरो कुनै दुश्मनी थिएन। तिमी बाठी भयो बाठी। भोग यसको परिणाम भोग। प्रताप धोजको छोरा लागु पदार्थ बेचबिखनमा संलग्न
कसैको वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको। प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसै।
बाबा, मुवा, दादा, यहाँ न्युज पेपर पढ्न आइज त, हेर्छु यहाँ के छ। बाबा, छिटो आइज। बाबा, मुवा, दादा, हेरिस् त यहाँ, एकचोटि आइज न, छिटो आइज।
के भयो निशा?
किन त्यसरी चिच्याएको? के भयो त्यस्तो?
हेरिस् न, सुधा दिदीको बारेमा न्युज छ।
के भन्छौ?
कस्तो खबर निशा?
किन के भयो?
हजुर आफै पढिस् न।
बरु पढ पढ, के लेखा रहेछ?
प्रतिष्ठित उद्योगपति प्रताप धोजको छोरा कुन्दन धोज ड्रग एडिक्ट भएको खुलासा। कुन्दन धोजलाई ड्रग एडिक्ट बनाउनमा उसैकी भाउजू सुधाको हात रहेको तथ्य खुल्यो। कुन्दन धोजलाई ड्रग एडिक्ट बनाउनमा उसैकी भाउजू सुधाको हात रहेको तथ्य खुल्यो।